जन्मोत्सवको शुभकामना। लघुकथा प्रतिष्ठान नेपालका तर्फबाट नेपाली, मैथिली र हिन्दी साहित्यमा विशेष दखल राख्नुहुने भाषा साहित्यका अध्येता, लेखक, विश्लेषक एवं शिक्षासेवी आदरणीय मनोज यादवज्यूलाई जन्मोत्सवको शुभकामना व्यक्त गर्न पाउँदा लघुकथा प्रतिष्ठान नेपाल परिवार हर्षित छौँ। नेपाली लघुकथा र समग्र साहित्यको उन्नयनमा यहाँको योगदान उल्लेखनीय छ। बहुभाषिक अध्ययन, अध्यापन र विश्लेषण मार्फत यहाँले साहित्यको गहिराईलाई थप उचाइ दिनुभएको छ। यहाँको सृजनशीलता, आलोचनात्मक दृष्टिकोण र समर्पणले नेपाली, मैथिली तथा हिन्दी साहित्यबीच सेतु निर्माण गर्दै आएको छ। शिक्षा सेवीका रूपमा यहाँको भूमिका अनुकरणीय छ, जसले साहित्यिक तथा शैक्षिक क्षेत्रमा धेरैलाई मार्गदर्शन गरेको छ। हामी यहाँको निरन्तर सृजनशील यात्राका लागि शुभेच्छा प्रकट गर्दछौँ। यहाँको कलम र वाणीले नवीन दृष्टिकोणहरू प्रस्फुटित भइरहन्। नेपाली लघुकथा तथा समग्र साहित्यका क्षेत्रमा यहाँको योगदान उल्लेखनीय रहिरहोस्, भविष्यमा झनै प्रभावशाली बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दछौँ। शुभ जन्मोत्सव लघुकथा प्रतिष्ठान नेपाल परिवार, 2081 माघ 28 गते। यसै सिलसिलामा उहाँको शिक्षा शीर्षकको लघुकथा वाचन गरेर आजको कार्यक्रम हामी औपचारिक रूपमा अघि बढाइरहेका छौँ। मनोज यादवको शिक्षा शीर्षकको लघुकथा यस्तो छ। तिमी जतिसुकै मानिस बनेका छौ, बोल्ने शैली पनि त्यति नै सभ्य बनाउनु पर्ने हो। तिमी जति ठुलो मानिस बनेका छौ, बोल्ने शैली पनि त्यति नै सभ्य बनाउनु पर्ने हो, होइन र? बाबुको आवाज कापेको थियो। रमनले भ्रिकुटी खुम्च्याउँदै भन्यो, बुवा, म यहाँ भावना होइन, नियमले चल्छु। बुवाले टेबलमा सानो किताब राखिदिए। नीति र मानवता। रमनले हाँसो उडायो। यी किताबका पाठले व्यापार चल्दैन बुवा। बुवा चुप लागे। बुवा चुपचाप उठे, लर्खराउँदै ढोकातिर लागे। ढोकासम्म पुगेर रोकिए। एकपटक छोरालाई पुलुक्क हेरे। आँखा रसाएका थिए, तर शब्दहरू तिखा थिए। जसले मानिससँग बोल्न जान्दैन, ऊ जतिसुकै पढे पनि अशिक्षित नै रहन्छ। ढोका बन्द भयो। रमनको कार्यालय ठुलो थियो, नाम अझै झलमल्ल थियो, तर मनको कुनै कुनामा बुवाका शब्दहरूले स्थायी खाडल खोपिसकेको थियो। राजविराज चनौरा पडरिया सप्तरी भनेर लेखिएको लघुकथा यहीँ अन्त्य भएको छ। यसका साथै हामीले लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट मनोज यादवज्यूलाई जन्मोत्सवको शुभकामना व्यक्त गरिसक्यौँ। अब म औपचारिक कार्यक्रमतिर लाग्दछु। आज माघ 28 गते लघुकथा प्रतिष्ठान नेपालको सोमबारे लघुकथा विमर्श कार्यक्रम लिएर म नन्दलाल आचार्य यहाँहरूका सामु उपस्थित भएको छु। आजको श्रृङ्खला हो 1210। आजका विमर्शक हुनुहुन्छ सङ्घीय राजधानीबाट धीरकुमार श्रेष्ठ। अहिले 7:40 बजिसकेको छ। हामी 8:30 बजीसम्म यहाँहरू सामु रहनेछौँ। आज हामीसँग 3 थान लघुकथा र एउटा कालजयी भनौँ अनुकरणीय लघुकथा रहेको छ। हामी समय रहेसम्म त्यो अनुकरणीय कथालाई पनि वाचन गर्नेछौँ। म पहिलो लघुकथा वाचन गरेर आजका विमर्शकज्यूलाई भित्राउन गइरहेको छु। सर जोडिनलाई प्रयास गरिरहनु भएको छ, त्यसैले म जोडिहालौँ उहाँलाई। पछि समय रहला नरहला। सर जोडिनु। सर हार्दिक स्वागत, हार्दिक नमस्कार।
नमस्कार।
सरको फोटो चाहिँ आएन, आवाज चाहिँ राम्रो आएको छ।
यो के भएको हो प्रविधि? अस्ति त जोडिँदै जोडिएको थिएन, आज आवाजसम्म आयो।
क्यामेरा उल्टो भयो क्या सर, त्यति हो। अलि त्यसलाई क्यामेरामा उल्टो भयो क्या, उतापट्टि गयो होला है, मैले अनुमान गरेको, कोसिस गर्दै गर्नुहोस्। यो लघुकथा ममता मृदुलको उमङ्ग शीर्षकको छ। यसलाई म सरसर्ती वाचन गरेर विमर्शकज्यूलाई अनुरोध गर्नेछु। टेलिभिजनको समाचारमा मलाई मनपर्ने कथाकार सम्मानित भइरहेका रहेछन्। उनको कथामा नायिका जो भए पनि मलाई आफू भए जस्तो लाग्छ। मेरो प्रेम साथीहरूका लागि मजाकको विषय बन्छ। ती कथाकारसँग भेट भएको छैन। हामी चारजना केटी नयाँ वर्ष मनाउन धेरै योजना बनाउँथ्यौँ, पैसा उठाएर घुम्न जान्थ्यौँ। सबैका मन परेका केटा साथी थिए, मेरा केटा साथी थिएनन्। केही वर्ष बिचमा हामी सबैको बिहे भयो। आमा मेरो नजिक आएर बस्नुभयो। नानी, अब तैँले बिहे गर्नुपर्छ, मर्ने मरेर गए, 25 वर्षमा विधवा हुनु पर्यो। मैले आमाको कुरा सुने तर जवाफ दिइनँ। दिन बितिरहे। 81 प्रिय कथाकारको सवारी दुर्घटना भएको समाचार आयो। दौडेर पूजा कोठामा गएँ। थाहा नपाई भगवानसँग उनको दीर्घायुको कामना गरेँ। आज वैशाख 1 गते बिहानदेखि घरमा रमझम छ। 4 बजे मलाई हेर्न कोही आउँदै थिए। बिहे गर्न पटक्कै मन छैन, परिवारको करले हुन्छ भनिदिएँ। चोलो लगाउँदा हुक चुँडियो, झनक्क रिस उठ्यो। फाटेको मन सिलाउन सकिन्न, के हुक सिउनु भनेर पुरानो सारी चोलो लगाएँ। पाहुना बसेको कोठामा आएँ। सबैजना बसेको ठाउँमा गएर बसेँ। बिहे गर्ने मान्छेको अनुहार हेर्न मन लागेन। कुरा मिल्यो भने वैशाख 4 गते बिहे गरौँ, छेउमा बसेका उनले भनेपछि मैले मन नपरेको भावमा उनको अनुहार हेरेँ। आहा, मन खुसीले नाच्यो। नयाँ वर्षको आगमन समयसँगै मन तरङ्गित भयो, उमङ्ग छायो। उनी त मेरो प्रिय कथाकार पो रहेछन्। यसरी यो लघुकथा अन्त्य भएको छ। आजका चारै थान लघुकथाहरू विशेष लघुकथा हुन्। यी लघुकथाहरू विभिन्न प्रतियोगितामा विजेता भएका लघुकथाहरू हुन्। अहिलेलाई मैले यति नै भने र हाम्रो विमर्शकज्यूलाई फोटो त उहाँको आउन सकेन, त्यही पनि आवाज आइरहेको छ सर, यसको विमर्शको लागि मैले अनुरोध गरेँ।
हस्, धन्यवाद। अब अस्तिभन्दा एक कदम अगाडि हामी बढ्यौँ। अस्ति जोडिनै गाह्रो पर्यो। अहिले अर्को आइडीबाट गर्दा अहिले फोटो आयो। जोडिने तर्खरमा लागेको थियो, पछि फेरि त्यो आइडीले पनि धोका दियो र फेरि पुरानै आइडीतिर आएर मैले जोड्दाखेरि अहिले चाहिँ फोटो पनि दियो। अब यो प्रविधिले एक किसिमले अस्तिको तुलनामा आज साथ दियो भन्नुपर्छ, खुसी हुनुपर्छ। यहाँले दुईवटा लघुकथा पढिसक्नु भएको छ। सर्वप्रथम त अब सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। र अब अघि वाचन भएका दुईवटा लघुकथा मध्ये पहिलो लघुकथा चाहिँ मनोज यादवजीको थियो। चनौरा पडरिया, राजविराज नजिकै पर्छ त्यो, सम्भवतः अहिले राजविराज नगरपालिकाभित्र होला, हुनुपर्छ। पहिला त गाउँ पञ्चायत थियो, पहिला गाविस थियो। त्यसपछि त्यहाँबाट मनोज यादवले लेख्नुभएको शिक्षा शीर्षकको लघुकथा। अब उहाँको बहुमुखी व्यक्तित्व रहेछ। अनुसन्धातादेखि लिएर विभिन्न भाषामा, नेपाली, मैथिली, हिन्दी आदि भाषामा पनि लेखन गर्नुहुँदो रहेछ। सर्वप्रथम त उहाँको जन्मोत्सवका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले लेख्नुभएको आज शिक्षा शीर्षकको लघुकथा यो एउटा आदर्शको चाहना राखेर लेखिएको लघुकथा भन्ने मलाई लाग्यो। र पछिल्लो पुस्ता अलिकता अघिल्लो पुस्ताको आज्ञाकारी हुनुभन्दा पनि त्यसको चाहिने अघिल्लो पुस्ताले भनेको कुरा नमान्नेतिर गइराखेको र नीति विपरीत चलिराखेको भन्ने कुरालाई लघुकथाले व्यक्त गर्न खोजेको छ। हामीले पढेका पनि छौँ। अब लेखनाथ पौड्यालको एउटा नैतिक दृष्टान्त भन्ने कविता छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने जुन एउटा नैतिक दृष्टान्त छ, त्यही नैतिक दृष्टान्तलाई पुनर्परिभाषित गर्ने क्रममा अथवा अहिलेको परिवेश अनुकूल व्यक्त गर्ने क्रममा उहाँले लघुकथा लेख्नु भएको छ। र युवा पुस्तामा चाहिँ अलिकता यो घमण्ड बढ्दै गएको भन्ने अर्थमा उहाँले यो लघुकथा प्रस्तुत गर्नुभएको छ। त्यसपछि आजका प्रस्तोता एवं अब यो लघुकथा प्रतिष्ठानका सञ्चालक मध्येका एक नन्दलाल आचार्यले वाचन गर्नुभएको दोस्रो लघुकथा उमङ्ग शीर्षकको छ। यसलाई लेख्नु भएको छ ममता मृदुलले। उहाँ लेखनमा निकै अगाडि बढिसक्नु भएकी नारी हस्ताक्षर हुनुहुन्छ। नेपाली साहित्यमा एक किसिमले भन्ने हो भने स्थापित भइसक्नु भएको छ र अब यहाँले जानकारी दिनुभए अनुसार यो लघुकथा कतै पुरस्कृत पनि भइसकेको भन्ने जानकारीमा आयो। अब यो लघुकथाले चाहिँ वास्तवमा ढिलै भए पनि चाहेको कुरो पाउँदाखेरि चाहिँ खुसी हुँदो रहेछ भन्ने कुरोलाई व्यक्त गरेको छ। त्यसकारण अब यहाँ चाहिँ अब यो लघुकथामा चाहिँ अलिकता घटना प्रधानता चाहिँ नै मैले पाएको छु। अब कथाले जुन घटना प्रधानतालाई न्यूनता दिँदै गएको थियो त्यसलाई लघुकथाले फेरि भर्ते गरेको छ भन्ने अर्थमा यो लघुकथा लेखिएको छ। र यहाँ चाहिँ अब घटनाहरूको एक किसिमले भन्ने हो भने लाम लागेको छ। टेलिभिजनको समाचार छ, चारजना केटीहरू छन्, उनीहरू वैशालु उमेरका छन् अनि उनीहरूको बिहे पनि हुन्छ यही लघुकथाभित्र। बिहे भइसकेर अब यस लघुकथाकी नायिका विधवा पनि भइसकेको भन्ने जानकारी प्राप्त हुन्छ। अब यो बिहे भइसकेको प्रसङ्ग पछि चाहिँ लघुकथा नायिका केन्द्रित भएर अगाडि बढ्छ र नायिकालाई विधवा भएपछि अब उनको कुरो चलिराखेको हुन्छ। एक किसिमले अब यी नायिका चाहिँ आफ्नो एउटा मन परेको व्यक्ति नपाउँदाको अवस्थामा निराश निराश भइराखेको अवस्थामा पति वियुक्तका रूपमा पनि जीवन बिताउनु पर्दा झन् निराशामाथि निराशा थपिएको देखिन्छ। यसरी अब यो जुन नायिका छ उसको चाहिँ नि पुनर्विवाहको कुरो आमाले चलाउँदै गर्दा पनि उसमा चाहिँ विरक्ति छाएको हुन्छ, उसले वास्ता गर्दिन। तर जब नायक अथवा यो लघुकथामा अन्तिमतिर चाहिँ नै देखा परेका उनलाई नायिकालाई बिहाको लागि विवाह गर्नको लागि हेर्न आउने केटाको रूपमा जुन हुन्छ, उसले जब चाँडो बिहे गर्नुपर्ने छ भनेर चाहिँ नै भन्दाखेरि र अब मनले नचाही नचाही नायिकाले आफूलाई हेर्न आउने केटोको अनुहारतिर हेर्दाखेरि एक्कासी चाहिँ नि आफूले जुन कथाकार अथवा जुन पुरुष पात्रलाई धेरै पहिलेदेखि युवा अवस्थादेखि चाहिराखेको हो, उनै आफूलाई हेर्न आएको चाहिँ नै बिहेको लागि हेर्न आएको थाहा पाउँदा एक किसिमले खुसीले चाहिँ नै नाचेको देखाइएको छ र लघुकथालाई अन्त्य प्रदान गरिएको छ। र एक किसिमले भन्ने हो भने यो अनि लघुकथाको जुन अन्तिम वाक्य छ, अन्तिम र त्यसभन्दा अगाडिको एक दुई वाक्यले चाहिँ के गर्छ भन्दाखेरि यो लघुकथालाई अप्रत्याशित समापनको चरणमा पुर्याएर लघुकथालाई विश्रान्ति दिन्छ वास्तवमा। र यहाँ चाहिँ अलिकता पात्रका रूपमा एकजना कथाकार लगभग अरू बेला त नेपथ्य पात्रका रूपमा देखा परेको देखिन्छ। लघुकथाको अन्त्यमा मात्रै उनी मञ्चीय पात्रका रूपमा देखा पर्छन्। अर्कीमा आमा र मुख्य पात्रका रूपमा चाहिँ म पात्र यहाँ देखा पर्छ र म पात्र नै यो कथाको चाहिँ नायिकाको रूपमा यहाँ हामी देख्न सक्छौँ। र अर्को कुरो यहाँ के छ भनेदेखि अब परिवेशभित्र देशकाल, वातावरण यी तीनवटा कुरा पर्छ भनेर भन्छौँ हामी। अब त्यसमध्ये एउटा कालको कुरोलाई परिवेशभित्रको कालको एउटा चाहिने पक्षलाई हेर्ने हो भने यो लघुकथामा एउटा लामो समय चाहिँ यो लघुकथाले व्यतीत गरेको देखिन्छ। लघुकथा छोटो, तर लघुकथामा प्रस्तुत भएको जुन कालिक परिवेश छ त्यो चाहिँ लामो छ भनेर मैले यति निवेदन गरेर अब दोस्रो लघुकथातिर लाग्नको लागि मैले सञ्चालक नन्दलाल आचार्यज्यूलाई अनुरोध गरेँ।
धन्यवाद सर, यहाँले सटिक रूपमा विश्लेषण गरिदिनु भयो। निश्चय नै यी लघुकथाहरू अलि अगाडि लेखिएका हुन् र लघुकथा प्रतियोगिताहरूमा विजेता लघुकथाहरू हुन्। यति अहिले भने र यहाँ हाम्रो ममता मृदुल म्याडमलाई देखिरहेको छु, कमला घिम्रे, सुजित कुमार पोखरेल, रामदेव पाण्डे, नवीन कुमार श्रेष्ठ, त्रिलोचन ढकाल, ध्रुवराज थापा, गोपाल प्रसाद सङ्ग्रौला, शम्भु प्रसाद अर्याल, खगेन्द्र बस्याल, मेघराज पौडेल, रचना शर्मा, निरौला प्रसाद नारायण, ध्रुवराज थापा, सुरेश कुमार पाण्डे, त्रिलोचन ढकाल, नवराज शर्मा, रचना शर्माजी सबैलाई, सबै महानुभावहरूलाई एकमुष्ट अभिवादनका साथ नमस्कार। विजय चालिसे सरलाई पनि देखेको थिएँ, उहाँलाई पनि स्वागत छ। मनोज यादवजीलाई जन्मदिनको शुभकामना भन्नुभएको छ नवराज शर्माज्यूले। अनि रचना शर्माजीले पनि आठौँ चरणको तिनैजना नारी स्रष्टा विजय भएका कथा भनेर भन्दै हुनुहुन्छ। ल धन्यवाद यहाँलाई। यहाँले कुरा निकालिदिइहाल्नुभयो। आठौँ चरणमा यी सर्वोत्कृष्ट भएका लघुकथाहरू हुन् र यो आठौँ चरण अलि अगाडि भएको थियो। त्यतिखेर लघुकथाका बारेमा साह्रै ठुलो विमर्श भइरहेको अवस्था थिएन। अब आएर निकै गतिला लघुकथाहरू आउने गरेका छन् र अहिले पनि यी कथाहरू एक हिसाबले नारी स्रष्टाहरू तिनैजना विजेता भएको यी कथाहरू चाहिँ उत्कृष्ट नै छन्। यति निवेदन गर्दै म अब दोस्रो लघुकथा वाचन गर्न अनुमति चाहन्छु। दोस्रो कथा मेरो बैंस शीर्षकको छ, रचना शर्माजीले लेख्नु भएको। म हरदम बिरामी परिरहन्थेँ। धेरै औषधिको सेवनले शरीर पनि औषधिको थुप्रो झैँ लाग्थ्यो आफूलाई। जवानी सकिएर बुढेसकालले पनि छोइसकेको थियो। पौष्टिक आहारमा ध्यान नजानाले शरीरको तागत पनि हराउँदै गएको थियो। म मेरो बैंसलाई सम्झिरहेको थिएँ। म मेरो बैंसलाई सम्झिरहेको थिएँ। बुढेसकालमा बैंसको प्रतीक्षामा थिएँ। विगतका पलहरू सम्झिएर आफूमै हराइरहेकी थिएँ। बिस्तारै बिस्तारै मेरो मन पग्लिँदै गइरहेको थियो। बैंसको यादले सताएर होला सायद यादको मिठो अनुभवमा हराइरहेको अवस्थामा ढोकामा ढकढकको आवाज आयो। म झस्केर सोधेँ, को हो? म हो आमा।
खोल्नुहोस् ढोका। ए, म एकदमै खुसी भएँ। जसको प्रतीक्षामा थिएँ उही आएको रहेछ अमेरिकाबाट, मेरो छोरो बैंस। नारायणगढ चितवन भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यो लघुकथाको विमर्शका लागि म धीरकुमार सरलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दलाल आचार्यज्यू। यहाँले नारायणगढ चितवनबाट रचना शर्माले लेख्नुभएको मेरो बैंस शीर्षकको लघुकथा वाचन गरिसक्नु भएको छ। यो लघुकथामा चाहिँ नै द्वयर्थकता छ वास्तवमा। यहाँ उहाँले अब एकातिर आफूलाई म पात्र चाहिँ बुढी भइराखेको अवस्थामा प्रस्तुत गर्नुभएको छ भने अब एक किसिमले जीवनको उत्तरार्धतिर पुग्दाखेरि मानिसहरूले के गर्छन् भन्दाखेरि आफ्ना पूर्ववर्ती चरणहरूको पुनः स्मरण गर्छन्। त्यो प्रसङ्गलाई उहाँले यो लघुकथामा चाहिँ प्रवेश दिनुभएको छ र बुढी वृद्ध अवस्थामा चाहिँ नै पुर्याएको देखाएर र अब एक किसिमले वृद्धावस्था पनि अलिकता अशक्त, अब त्यसको कारण पनि उहाँले देखाउनु भएको छ। यहाँ पौष्टिक आहारमा ध्यान नजानाले भन्नाले अलिकता अशक्त अशक्त हुँदै गएको अवस्थामा मानिसले आफूलाई शक्तिशाली हुँदाको सम्झना गरेर चाहिँ नै त्यो क्षतिपूर्ति, एक किसिमले भन्ने हो भने वृद्धावस्थाको क्षतिपूर्ति चाहिँ नै यहाँ भइराखेको छ यो लघुकथामा। र यसरी मानिसले के गर्छन् भन्दाखेरि आफू अलिकता दुर्बल हुँदाको अवस्थामा सबल हुँदाको अवस्थाको पुनः स्मरण गरेर आफूलाई चाहिँ अलिकता वर्तमानसँग जुझ्न सक्ने अवस्थामा ल्याउने प्रयत्न हुन्छ। वास्तवमा यो लघुकथामा पनि आमा पात्रबाट त्यही नै हुँदै गएको छ र आफू वृद्धावस्थामा प्रवेश गरिसकेपछिको अवस्थामा उनले सम्झिने भनेको चाहिँ आफ्नो बैंसको अवस्थाको कुराहरू सम्झिने हो। अब वृद्धावस्थामा बैंसको कुरा सम्झिने कुरो चाहिँ एकदम धेरै जनामा लागू हुन्छ। अब यो सम्झिँदै गर्दाखेरि वास्तवमा यहाँ चाहिँ एकजना पाठकले यो लघुकथाको मध्यसम्म आइपुग्दाखेरि चाहिँ यो बैंस भनेको पक्कै पनि वृद्धावस्थामा पुगेर बैंसको सम्झना गरेको भनिसकेपछि यो पक्कै पनि युवा अवस्थाको अथवा जवानी अवस्थाको बैंस हुनुपर्छ भन्ने अर्थमा बुझिराखेको हुन्छ। र उहाँले चातुर्यपूर्वक यहाँ के गर्नुभएको छ भन्दाखेरि पाठकलाई त्यही परिवेशमा अल्मल्याउने चाहिने अल्मल्याउन सक्ने सिप चाहिँ यहाँ उहाँले प्रयोग गर्नुभएको छ यो लघुकथामा। अब यति हुँदाहुँदै पनि उहाँ फेरि पनि के भन्नुहुन्छ भन्दाखेरि विगतका पलहरू सम्झिएर आफै आफूमै हराइरहेकी थिएँ भनेर आफूलाई चाहिँ वर्तमानबाट विगतमा पुर्याएको चाहिँ नै यहाँ लघुकथामा प्रस्तुत गरिएको छ। र यसको विगतमा पटक पटक मान्छेहरू चाहिँ नै आगतबाट, वृद्धावस्थाको आगतबाट बैंस अवस्थाको विगततिर पटक पटक पुगेर चाहिँ मान्छेले के गरिराखेका हुन्छ भन्दाखेरि आफ्नो मानसिक जुन एउटा क्षति भएको हुन्छ त्यो मानसिक क्षतिको चाहिँ पूर्ति गरिराखेका हुन्छ। उहाँले यहाँसम्म लघुकथालाई ल्याइ पुर्याउँदा त्यही कुरालाई महत्त्व दिनुभएको छ र सम्भावना पनि के व्यक्त गर्नुभएको छ भन्दाखेरि पक्कै पनि वृद्धावस्थामा चाहिँ जवानी अवस्थाको सम्झनाले नै हुनुपर्छ भन्ने उहाँले चाहिँ सम्भावना व्यक्त गर्नुभएको छ। अब यहाँनिर चाहिँ के भन्दाखेरि सम्भावना व्यक्त गर्नु भएपछि कतै अर्को पनि कुरो छ कि भनेर पाठक चाहिँ झस्किने अवस्था देखा पर्छ वास्तवमा। यस्तै अवस्थामा त्यहाँ आगन्तुकको चाहिँ नि आगमन हुन्छ अनि उहाँ चाहिँ अब एक किसिमले त्यो विगतमा हराइराखेको अवस्थाबाट फर्केर आगतमा आइपुग्नुहुन्छ र आगतमा आइपुगेर सोद्धाखेरि को हो भनेर सोद्धाखेरि म हो आमा, खोल्नुहोस् न ढोका भन्दासम्म पनि पाठकमा चाहिँ नै साँच्चै वृद्धा, ती वृद्धाको छोरा आएको होला भन्ने चाहिँ नै एक किसिमले सम्भावनाको सानो ढोको त खुल्छ, तर त्यो बैंस भन्ने कुरो चाहिँ कहाँबाट त्यसको चाहिँ नै टुङ्ग्याउने कहाँनिर पुगेर टुङ्गिन्छ भन्ने औत्सुक्यता हामी कुरा गर्छौँ। लघुकथामा एउटा औत्सुक्यता जगाइराख्न सक्ने क्षमता हुनुपर्छ भनेर हामी कुरो गर्छौँ। त्यो औत्सुक्यता चाहिँ यहाँनिर पनि जागी नै राखेको हुन्छ। वास्तवमा यहाँ उहाँले बिचतिर आइपुग्दा सम्भावना व्यक्त गर्नुभयो। सम्भावना व्यक्त गर्दा गर्दै पनि उहाँले चाहिँ नि औत्सुक्यतालाई कायम राखेर अनि जब उहाँले चाहिँ नि आफ्नो खुसी व्यक्त गर्नुहुन्छ, त्यो खुसी पक्कै पनि छोरा आएकोमा हुनुपर्छ, तर बैंस कहाँ गयो फेरि एक्कासी कतातिर हरायो। सम्भवतः पाठकले चाहिँ नि हामी जस्ता पाठकले चाहिँ के एउटा सम्भावना व्यक्त गर्न सक्छौँ भन्दाखेरि छोरो आएको कारणले गर्दाखेरि आफ्नो जवानीको सम्झना चाहिँ त्यहाँनिर बिर्सेको हो कि भनेर हामी कल्पना गर्दा गर्दै उहाँले एक्कासी लघुकथाको चाहिँ नि आकस्मिक अवतरण गराउनुहुन्छ र त्यो आएको छोरो भनेको त वास्तवमा उसको नामै बैंस हुन्छ भनेर यसरी उहाँले यो लघुकथालाई एकदम चातुर्यपूर्वक, चतुर्याइपूर्वक उहाँले चाहिँ यो लघुकथाको समापन पनि प्रस्तुत गर्नुभएको छ। यसर्थ यो लघुकथामा द्वयर्थकता, मैले सुरुमा जुन निवेदन गरेको थिएँ त्यो द्वयर्थकता प्रस्तुत गर्नको लागि चाहिँ यो लघुकथा सक्षम छ। उहाँले शीर्षकमा पनि मेरो बैंस भनेर लेख्नुभएको छ। अब मेरो बैंस भनेको अब आफ्नै जवानीको अवस्था एकातिर बुझिन्छ भने अर्कोतिर लघुकथा पढिसकेपछि चाहिँ मेरो बैंस भनेको त मेरो छोरो बैंस भन्ने अर्थमा चाहिँ लघुकथाको समापन प्रस्तुत गर्नुभएको छ। यो एउटा भनौँ लघुकथा लेखनको एउटा उहाँको चाहिँ नि आफ्नै एउटा प्रविधि र एउटा तरिका छ, शैली छ। त्यो चाहिँ वास्तवमा एक किसिमले पाठकलाई लघुकथामा बाँधिराख्नको लागि सक्षम छ भन्ने मलाई लाग्छ। लघुकथामा वेग छ, त्यो वेग तीव्र हुँदै अगाडि बढेको छ। लघुकथामा एक केन्द्रीयता छ, बहुकेन्द्रीयता यहाँ लघुकथामा छैन। लघुकथा उद्देश्य प्राप्त गर्नको लागि चाहिँ नै तीव्र गतिमा अगाडि बढेको छ। एक किसिमले भन्दाखेरि अब पुरस्कृत लघुकथा भनिसकेपछि यहाँ धेरै भन्नुपर्ने कुरा आएन। वास्तवमै पुरस्कृत नै हुनुपर्ने लघुकथा चाहिँ रहेको मैले ठानेको छु। यसको अर्थ अरू पुरस्कृत लघुकथा पुरस्कृत हुनु नपर्ने थियो भन्ने अर्थ चाहिँ नलागोस्। अब पुरस्कृत भइसकेपछि अरू कथा पनि आफैमा उत्कृष्ट र पुरस्कार पाउन योग्य थिए भन्ने कुरो त प्रमाणित भइसकेको छ। त्यसलाई मैले पुनः दोहोऱ्याइराख्नु परेन। त्यसमध्ये पनि यो लघुकथा चाहिँ लघुकथाको एउटा सङ्गठनका दृष्टिकोणले, प्रस्तुतिका दृष्टिकोणले उचित छ भन्ने मलाई चाहिँ लाग्छ। मैले यति निवेदन गरेर अब आजका सञ्चालक नन्दलाल आचार्यज्यूलाई हाम्रो अर्को लघुकथातिर लाग्नको लागि अनुरोध गरेँ।
धन्यवाद सर, यहाँले अनुमान लगाउनु भयो, सबै कुराहरू एकदम जायज लाग्यो। सर आफै एक किसिमको जज हुनुहुन्छ। यो कुराको यहाँ पुष्टि पनि हामीले अहिले यहाँले भनेको तर्कबाट पनि प्रष्ट भइसक्यो। यो लघुकथा 150 लघुकथाहरूमध्ये चौथो हुन सफल भएको थियो। यसको अर्थ भयो सर्वोत्कृष्टमा परेको लघुकथा हो, जसलाई सरले अहिले कुरै कुरामा पनि एक किसिमले भनिसक्नुभयो। साह्रै खुसी लाग्यो। र हाम्रा धेरै मित्रहरूले हेरिराख्नु भएको छ। शारदा दाहाल भण्डारी, नवीन कुमार श्रेष्ठ, गीता तिवारी, मनोहर पोखरेलजी, पुरु घिम्रे, मिरा काफ्ले पोखरेल लगायतका हाम्रा मित्रहरूलाई हार्दिक धन्यवाद भन्दै, अनि एन्जल निलुजीले पनि यहाँ हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति दर्शाउनु भएको छ। एवं रीतिले मित्रहरूले आफ्नो अभिवादनका साथ आफू उपस्थित भएको जनाइरहनु भएको छ। यहाँहरू सबैलाई एकमुष्ट स्वागत र नमस्कार भन्दै म तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथा सत्य अधिकारीको छ। उहाँको लघुकथा यसरी अगाडि बढ्दछ। उमङ्ग शीर्षकको यो लघुकथा। अरूका टन्न घर घडेरी मोजमस्ती गरेको देखेर उनी मनमा नै कुडिन्थिन्। आफ्नो त कर्म नै खोटो भन्दै एक्लै भुतभुत्याउन थालिन्। 10 वर्ष भइसक्यो यो अँध्यारो कोठामा बसेको, न पानी छ न घाम, सधैँ कचकचे घरबेटीको गन्थनले दिनै अशुभ हुन्छ। एक दिनमा 2 बाल्टिन पानीले के के मात्रै गर्नु, बुढासँग दुःख बिसाउन पाइँदैन। लेख्न बसेपछि अन्धा र बहिरा भइदिन्छन् बिचरी। म मनभरि पेटभरि भए पनि दिनभरको तारन तुरुनले रात परेको पत्तै पाइन्न। सधैँको झैँ आज पनि हतार हतार रातिको भान्सा उठाएँ। काखको छोरो भोकाएछ, टन्न सुसाएर ओछ्यानमा पल्टे। रातारात मेरा दिनहरू फेरिए। ठुलो घर, गाडी, बगैँचा, स्विमिङ पुल, बगैँचा नजिकै ठुलो पानीको फाउन्टेन पनि थियो। बैठक कोठाका झुमरले घरै झलमल पारेको थियो। मनमनै सोच्न थालेँ, ओहो, 2078 साल त मेरै लागि मात्र आएको हो। मनभरि खुसी छाएको थियो। साहित्यकार श्रीमानको अनुहारमा पनि बेग्लै रौनकता थियो। छोरा उस्तै खुसी देखिएको थियो। जिउँदै स्वर्ग पुगेका थियौँ हामी। पानीले कहिले नपुग्ने म घरभरिका धारा निहाल्दै थिएँ। महलको ठुलो गेटको घन्टी बज्यो। कान ठाडा भए। आवाजमा केही मिठास थियो। ओ रिटा बहिनी, आज पानी चाहिँदैन? ठुलो पानी थाप्ने भाँडा लिएर आऊ। मेलाम्चीले पानी दिएर पठायो। आँखा मिच्दै जराक जुरुक उठेँ। मेलम्ची घर घरको धारामा छताछुल्ल पोखिएको थियो। सारा दुःख बिर्सिएर मन एकाएक उमङ्गले भरियो। यसरी लघुकथा अन्त्य भएको छ। यो सत्य अधिकारीको उमङ्ग शीर्षक लघुकथाको विश्लेषण गरिदिनु हुन म आजका विमर्शक धीरकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद नन्दलालज्यू। सत्य अधिकारीले लेख्नुभएको उमङ्ग शीर्षकको लघुकथा चाहिँ वास्तवमा यो अब सङ्घीय राजधानी भन्छौँ, काठमाडौँ उपत्यकाभित्रको एउटा महत्त्वपूर्ण समस्या भनेको चाहिँ खानेपानीको अनुपलब्धता हो। वास्तवमा यो खानेपानीको अनुपलब्धताले के भएको छ भन्दाखेरि अब आजभोलिकै लगभग समयतिर चाहिँ काठमाडौँ उपत्यका काकाकुल सरह हुन्छ। यो काठमाडौँको प्यास बुझाउनको लागि नेपालमा एक किसिमले भन्ने हो भने लोकतन्त्र आएपछिदेखि नै सपना देखाउन थालिएको थियो मेलम्चीको पानी ल्याएर यहाँको सडकसम्म पखालिदिन सक्ने भनेर चाहिँ नै लामो समय सपना देखाइयो। तर धेरै लामो प्रतीक्षापछि चाहिँ नै त्यो मेलम्चीको पानी काठमाडौँ आउँदाखेरिको जुन खुसी हो, त्यो खुसीलाई चाहिँ वास्तवमा यो लघुकथाले यसमा व्यक्त गरेको छ, यो लघुकथामा व्यक्त गरिएको छ। त्यसकारण अब यसलाई संक्षेपमा भन्नु पर्दाखेरि काकाकुल काठमाडौँले मेलम्चीको पानी पाउँदाखेरिको हर्षलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ भनेर भन्न सकिन्छ। अब यहाँ एकातिर गरिबी छ, काठमाडौँको ठाउँमा सकसपूर्ण जीवन बिताइराख्नु परेको छ। यसको लागि चाहिँ अब एकातिर यो काठमाडौँको जीवन सकसपूर्ण हुनुमा घरबेटीको पनि भूमिका हुन्छ भन्ने कुरोलाई यहाँ चाहिँ दर्शाइएको छ। किन भन्दा मानिसलाई नभई नहुने पानी त्यो पनि पर्याप्त नदिने रूपमा घरबेटीलाई यहाँ चित्रण गरिएको छ। अनि अर्कोतिर के छ भन्दाखेरि आफ्नो परिवारको पारिवारिक अभिभावकत्व निर्वाह गर्नुपर्ने जुन मुख्य व्यक्ति हो ऊ चाहिँ साहित्यकार भइदिएको छ र साहित्यकार न आँखा देख्छ न चाहिने कान सुन्छ वास्तवमा। यस्तो अवस्थामा साहित्यकार पत्नीले जुन पीडा भोग्नुपर्छ त्यो पीडालाई चाहिने देखाउनमा यो लघुकथा सुरुमा त्यतातिर प्रवृत्त भएको छ। साहित्यकार लोग्नेले श्रीमतीको चाहिने अप्ठ्यारो नबुझिदिने अनि डेरावालको चाहिने गाह्रो साङ्ग्रो घरबेटीले नबुझिदिने, यहाँ दुईटा कुरो छ। अब यस्तो कठिनाइपूर्ण जीवनलाई पनि अब पत्नीले चाहिँ के हुन्छ भन्दाखेरि जसो तसो गरेर चाहिने सम्हालेकी छ र उसका दिनचर्याहरू चाहिँ कष्टपूर्वक भए पनि काठमाडौँको ठाउँमा बित्नको लागि बितिराखेको छ। उपलब्धिविहीन भएर बितिराखेको अवस्थामा अब मान्छेको जुन इच्छा आकाङ्क्षा हुन्छ विपनामा पुरा हुन सक्दैन, तर त्यसले प्रकारान्तरले पुरा हुने उपाय चाहिँ अपनाउँछ। त्यसमध्ये यहाँ के गरिएको छ त भन्दाखेरि ती साहित्यकारकी पत्नीका पुरा नभएका इच्छाहरू चाहिँ, विपनामा पुरा नभएका इच्छाहरू चाहिँ सपनामा पुरा भएका छन् र सपनामा पुरा हुने सन्दर्भमा यहाँ कुनै पनि कन्जुस्याइ चाहिँ अपनाइएको छैन। विपनामा घरबेटीले पानी दिन कन्जुस्याइ गर्छ, तर सपनामा चाहिँ पानीको छेलो खेलो हुन्छ। यति मात्रै होइन, अब सुख सुविधाका अरू कुराहरू पनि प्राप्त हुन्छन्। घर प्राप्त हुन्छ, गाडी प्राप्त हुन्छ, बगैँचा हुन्छ, पानीको नाममा चाहिँ स्विमिङ पुलै चाहिने प्राप्त हुन्छ। फाउन्टेन भनेको चाहिने अचेल अब त्यो एक किसिमले पानीको फोहोरा फ्याँक्ने चाहिने त्यस्तो सुविधा पनि प्राप्त हुन्छ। भनेपछि अब विपनाको जुन विपन्न अवस्था छ त्यसको ठ्याक्कै उल्टोमा चाहिँ सपनाले के गर्छ भन्दाखेरि सम्पूर्ण सम्पन्नता चाहिँ प्रदान गर्छ र त्यो विपनाको जुन अभावपूर्ण चाहिने एउटा कुण्ठा हो त्यसलाई चाहिँ सपनाले थामथुम पारेको चाहिँ यहाँ देखाइएको छ। अब यसरी विपनामा प्राप्त हुन नसकेको खुसी सपनामा प्राप्त गरिराखेको अवस्थामा के हुन्छ भन्दाखेरि यो 78 सालतिरको चाहिने प्रसङ्ग उहाँले यहाँ व्यक्त गर्नुभएको छ। यो 78 सालतिरै सम्भवतः हुनुपर्छ, काठमाडौँमा पहिलोचोटि मेलम्चीको पानी आएको थियो र धेरैको अनुहारमा एक किसिमले हर्ष छाएको थियो। त अब यो 78 सालको प्रसङ्गमा पुर्याएर चाहिँ उहाँले आफूलाई के छ भन्दाखेरि सुखी, खुसी, हर्षले चाहिँ नै प्रफुल्लित भएको देखाउनु भएको छ भने अर्कातिर त्यसको प्रभाव चाहिँ जुन साहित्यकार श्रीमान छ उसमा पनि परेको देखाउनु भएको छ। अब यो साहित्यकार श्रीमान पहिला चाहिँ नै आँखाले पनि नदेख्ने, कानले पनि नसुन्ने भनेको एक किसिमले अव्यावहारिक पारिवारिक जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा अव्यावहारिक व्यवहार प्रदर्शन गरिराखेको अवस्थामा अब यो पछिल्लो जुन स्वप्न अवस्था छ त्यो स्वप्न अवस्थामा चाहिँ उहाँ पनि खुसी देखिनुहुन्छ, साहित्यकार पनि खुसी देखिनुहुन्छ, छोरा पनि खुसी देखिनुहुन्छ। एक किसिमले भन्ने हो भने अब हामीले कसैले स्वर्ग त देखेका छैनौँ, तर उहाँले चाहिँ नि स्वर्गीय आनन्द चाहिँ नि प्राप्त भएको चाहिँ नि कुरो व्यक्त गर्नुभएको छ। भनेको विपनामा जुन अभाव, यथार्थमा जुन अभाव र पीडाहरू बेहोर्नु परेको थियो, त्यो अवस्थाको ठ्याक्कै उल्टो चाहिँ स्वप्न अवस्थामा उहाँले सम्पूर्ण सम्पन्नता प्राप्त भएको चाहिँ देखाउनु भएको छ। र यसरी पात्रमा रहेको जुन कुण्ठाजन्य मानसिक स्थिति हो त्यसको चाहिँ उहाँले शमन गराउनु भएको छ। भरे यस्तै अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि उहाँको चाहिँ सम्पन्नताको जिन्दगी बितिराखेको अवस्थामा त्यहाँ चाहिँ यथार्थको वास्तवमा घन्टी बज्छ, तर त्यो उहाँले चाहिँ स्वप्नमै अनुभव गरेको रूपमा उहाँले अनुभव गर्नुहुन्छ। तर त्यो यथार्थको घन्टी चाहिँ के हुन्छ भन्दाखेरि उहाँलाई स्वप्नको जुन एउटा स्वर्गीय आनन्दमा पुगेर सम्पूर्ण सुखभोग गरिराखेको जुन अवस्था हुन्छ त्यसबाट ल्याएर यथार्थको जुन एउटा क्रूर भूमि हो त्यहाँ चाहिँ पछारेको हुन्छ त्यो घन्टीले। त्यसकारण अब उहाँ चाहिँ के छ भन्दाखेरि स्वप्न अवस्थाबाट उहाँलाई यथार्थको तितो धरातलमा उतार्ने काम चाहिँ त्यो घन्टीले गर्छ र त्यो घन्टी बजाउने काम चाहिँ कसले गरेको हुन्छ भन्दाखेरि घरबेटीले गरेको हुन्छ। र घरबेटी यहाँ के भनिराखेको हुन्छ भन्दाखेरि मेलम्चीको पानी आयो भनेर चाहिँ मेलम्चीको पानी दिएर पठायो भन्नुभएको छ। एक किसिमले अब यो काठमाडौँमा नेवार मात्रै घरबेटी हुन्छ भन्ने एउटा अर्थमा उहाँले चाहिँ नेवार पात्रको बोली प्रयोग गर्नुभएको छ र उहाँले स्वप्न अवस्थाबाट बिउजेर यथार्थ अवस्थामा आउँदाखेरि वास्तवमै अब एक किसिमले घर घरको धारामा चाहिने मेलम्चीको पानी छताछुल्लो पोखिएको देखेपछि त्यसको चाहिने खुसीमा उहाँ पनि सरिक हुनुभएको देखाएर यो लघुकथा चाहिँ सकिएको छ। त यसरी यहाँ चाहिँ के छ भन्दाखेरि मानिसको यथार्थ अवस्थाको कष्टकर जीवनको क्षतिपूर्ति स्वप्नले गर्छ र यथार्थ अवस्थामा पुरा हुन नसकेका कुराहरू स्वप्नमा चाहिँ पुरा हुन्छन्। त्यसले मानिसलाई एक किसिमले कुण्ठाबाट मुक्त हुनको लागि चाहिँ सहयोग गर्छ भन्ने अर्थमा उहाँले यो लघुकथा लेखेर यहाँ चाहिँ अन्तिममा त्यो जुन यथार्थ जीवन छ त्यो यथार्थ जीवनमा पनि एउटा अभावको परिपूर्ति भएको देखाएर खुसी भएको चाहिँ देखाउनु भएको छ। त्यो अभाव भनेको काठमाडौँ उपत्यकाको लागि पानीको अभाव थियो, अहिले पनि छ एक किसिमले भन्ने हो भने। बिचमा केही समय मेलम्चीको पानीले काठमाडौँलाई खुसी त दियो, तर फेरि त्यो सिन्धुपाल्चोकमा गएको बाढीले फेरि त्यो मेलम्चीको पानी आउने हेडवर्कको मुहानै चाहिँ नै बगाइदिएपछि त्यो फेरि बिचमा चाहिँ नै त्यसमा अवरोध आइराखेको छ। त यसकारण उहाँले 78 सालतिरको कुरो भन्नुभएको हुनाले वास्तवमा यो सिन्धुपाल्चोकमा जुन हेडवर्कको चाहिँ नै मुहान हुन्छ त्यसमा क्षति पुर्याउनुभन्दा अगाडि नै लेखिएको यो लघुकथा हुनुपर्छ भन्ने मलाई लागेको छ। त यसरी काठमाडौँमा जुन पानीको अभाव हो त्यो अभावलाई चाहिँ नै मेलम्चीको पानीले परिपूर्ति गर्दाखेरिको अवस्थामा जुन खुसी यहाँका बासिन्दा डेरावालले व्यक्त गरे, अब त्यही खुसीलाई उहाँले यो लघुकथामा चाहिँ ठाउँ दिनुभएको मैले बुझेको छु। अब यहाँ चाहिँ अलिकता उहाँले नयाँ प्रयोग गर्नुभएको भन्ने मलाई लाग्छ, किनभने अब यो पुरस्कृत भइसकेको लघुकथामा मैले धेरै बोल्ने छुट पाउँदिनँ नै भन्ने मलाई लाग्छ। सुरुमा उहाँले तृतीय पुरुष शैलीमा यो लघुकथा लेख्न थाल्नु भएको छ। अब त्यो हिसाबले भन्दाखेरि त्यहाँ बाह्य दृष्टिबिन्दु हुन्थ्यो। अब भने अर्कोतिर उहाँले चाहिँ नि लघुकथाको मध्यतिर पुग्दाखेरि के गर्नुभएको छ भनेदेखि प्रथम पुरुष शैली चाहिँ अपनाउनु भएको छ। र यसरी प्रथम पुरुषमा लेखिएको अंश भनेको चाहिँ आन्तरिक दृष्टिबिन्दु हुन्छ। तृतीय पुरुषमा लेखिएको सुरुको अंश चाहिँ नि त्यो बाह्य दृष्टिबिन्दु हुन्छ। अब यसरी अन्तर्बाह्य दृष्टिकोणको सम्मिश्रण गरेर उहाँले यो लघुकथामा सम्भवतः अब अचेलको भाषामा भन्नुपर्दा नयाँ प्रयोग नै गर्न खोज्नु भएको अर्थमा पनि हामीले बुझ्न सक्छौँ भन्ने यति निवेदन गरेर अब एउटा लघुकथा यहाँ अनुकरणीय लघुकथा भनेर बाँकी छ क्यारे। सम्भवतः अब यहाँहरूले जानकारी दिनुभए अनुसार यो पनि पुरस्कृत नै लघुकथा हुनुपर्छ भन्ने मैले ठानेको छु।
धन्यवाद सर।
हजुर।
हस्, धन्यवाद। हाम्रो यहाँ इन्दिरा चापागाई म्याडमले अभिवादनका साथ उपस्थिति दर्शाउनु भएको छ। खगेन्द्र गोपाल प्रसाद सङ्ग्रौलाज्यू हुनुहुन्छ। सत्य अधिकारीले अभिवादनका साथ खुसी प्रकट गर्नुभएको छ। श्याम श्रेष्ठले पनि धीरकुमार सरको समीक्षा सुन्न म लालायित छु भन्नुभएको छ र मेरो कार्यक्रम पहिलो पटक सुन्दैछु भन्दै हुनुहुन्छ। धन्यवाद यहाँलाई। म यदा कदा आउने गर्दछु। आज पनि अर्कै सरको परेको थियो, उहाँको छोरीको विवाहको कारणले व्यस्त हुनुभएकोले मैले सम्हाल्नु परेको हो। नभए रुटिनमा हाम्रो रामकृपाल महतो सरको यो कार्यक्रम हो। रचना म्याडमले पनि आठौँ चरणमा पुरस्कृत भएका कथा भन्दै हुनुहुन्छ। श्रीप्रसाद पोखरेल इटरीबाट अभिवादन गर्दै हुनुहुन्छ। मिसु श्रेष्ठ थपलिया पनि उपस्थित हुनुभएको छ। आज हामीले जन्मोत्सव यो कार्यक्रममा मनाएका हाम्रा आदरणीय सर मनोज यादवज्यू पनि धेरै धेरै धन्यवाद भन्दै उपस्थिति जनाउनु भएको छ। सत्य अधिकारीले पनि आफ्नो खुसी प्रकट गर्नुभएको छ। धेरै पुलकित भएँ। उमङ्ग शीर्षकको पहिलो मेरो लघुकथा सङ्ग्रहबाट भन्दै हुनुहुन्छ। उहाँले अवश्य पनि यसमा भएका केही पक्षहरूलाई त्यहाँ सुधार्नु भएको होला। अब यो 78 साल अगाडि, धेरै अगाडि लेखिएका लघुकथा हुन् र यी कथाहरू पुरस्कृत भएका छन्। त्यहाँ प्रतियोगितामा आएका लघुकथाहरू मध्ये चाहिँ उत्कृष्ट भएका हुन् र तिनैजना महिलाका लघुकथाहरू थिए नारी स्रष्टाका, र मैले आज वाचन गरेर सिद्ध्याएँ पनि। अब एउटा लघुकथा बाँकी छ, यसलाई वाचन गर्न म अनुमति चाहन्छु। दीप मङ्ग्राती निरीहले लेख्नु भएको यो लघुकथा पूजा शीर्षकको यसरी अगाडि बढेको छ। बुढा सुब्बा मन्दिरको पुजारीले भालेको भोग लगाउँदै टाउको थानमा राखेर जिउ बाहिर फ्याल्न थाल्यो। मुडकटा भालेहरू भाग्ने असफल प्रयास गर्दा गर्दै एउटा कुनामा पुगेर थुप्रिन्थे। त्यो काहाली लाग्दो मृत्यु देखेर मेरो हातको भाले डरले कापिरहेको थियो। उसको शरीरको कम्पन स्पष्ट अनुभूत भइरहेको थियो मलाई। ऊ दुई पटक उफ्रिएर भुइँमा झरिसकेको थियो, तर दुवै खुट्टा बाँधेको हुनाले भाग्न पाएन। एउटा मनले त पुजै नगरी फर्क्यौँ कि जस्तो पनि लाग्यो। यस्तो रक्ताम्य ताण्डव देखेर फेरि सोचे, मेरो भाकल जागिर पाउने मेरो मनोकामना पूजा नगरी फर्किए जागिर नपाइने पो हो कि। म जडबट लाइनमा उभिएँ। आफ्नो मनोकामना पुरा गर्नको लागि पशुको बलि। म सोचमग्न भएँ, किन पशुकै बलि, के मानिसको पनि बलि चढाइन्छ? गुन्दा गुन्दै मेरो पालो आयो। ऊ मुडकट्टा मन्दिरको आँगनभरि उफ्रिन थाल्यो अनि विवश भएर एक कुनामा गएर शान्त भयो। मेरो जागिर लाग्छ कि लाग्दैन बाजे, सोध्न मन लागेको थियो पुजारीलाई, तर हिम्मत भएन। लाग्दैन भन्यो भने यत्रो भालेको बलिदान खेर जान्छ। नतिजा आयो, म सँगैको साथीको नाम निस्कियो तर मेरो निस्किएन। ल बधाई छ, तिमीले पूजै नगरिकन नाम निकाल्यौ, पूजा गरेर पनि मेरो नाम निक्लिएन। साथीको सफलतामा खुसी व्यक्त गर्दै गर्दै, यही त कलियुगमा बसेर सत्ययुगको चरित्रले काम लाग्छ त। तिमीले देवताको पूजा गर्यौ, मैले हाकिमको पूजा गरेँ। बस यसरी लघुकथा अन्त्य गरेको छ। यो पूजा शीर्षकको लघुकथालाई समय हामीसँग थोरै छ, यसको विमर्शका लागि मैले सरलाई अनुरोध गरेँ।
हजुर, धन्यवाद नन्दलालज्यू। यहाँले चाहिँ नि दीप मग्रती निरीहले लेख्नु भएको पूजा शीर्षकको चाहिँ लघुकथा पढिसक्नु भएको छ। यो लघुकथा चाहिँ एकातिर मानिसको हीन मनोग्रन्थीलाई चाहिँ नै प्रस्तुत गरिएको छ। वास्तवमा अब हामी मानिस कस्ता छौँ भन्दाखेरि आफ्नै क्षमताप्रति आफैलाई विश्वास छैन र त्यो आफ्नो असक्षमतालाई लुकाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अर्काको निरीह पशुपक्षीको चाहिँ बलि दिन्छौँ र आफ्नो अयोग्यता चाहिँ त्यहाँनिर लुकाउने प्रयत्न हामी गर्छौँ। वास्तवमा एकातिर यसलाई यो लघुकथाले प्रस्तुत गरिएको छ भने अर्कोतिर हाम्रो प्रशासनिक संयन्त्रमा भएको जुन एउटा भ्रष्टता छ त्यसलाई चाहिँ प्रस्तुत गरिएको छ। अब हाम्रो प्रशासनिक अकर्मण्यता कस्तो छ भन्दाखेरि छनौट प्रक्रिया चाहिँ पूर्वाग्रहपूर्ण छ, छनौट प्रक्रियामा निष्पक्षता छैन भन्ने कुरोलाई यो लघुकथाले व्यक्त गरेको छ। र अब यहाँनिर चाहिने छनौट प्रक्रियामा हाम्रो कुन खालको पूर्वाग्रह छ त भन्दाखेरि जसले चाकडी गर्यो उसले चाहिने ठाउँ पाउने, उसले चाहिँ जागिर पाउने, यद्यपि उसँग योग्यता छ कि छैन भन्ने कुरो चाहिँ नहेरिने। त यसरी हीन मनोग्रन्थीको जुन एउटा शिकार भएको मान्छे मा आफूमा चाहिने आफ्नै योग्यताप्रति विश्वास छैन भने अर्कोतिर उसमा चाहिने अब एक किसिमले ऊ चाहिँ के भएको छ भन्दाखेरि अकर्मण्य र भ्रष्ट प्रशासन यन्त्रको चाहिने शिकार हुन पनि पुगेको छ। यही कुरालाई यो लघुकथाले देखाएको छ। अब यहाँको नायक एकातिर हीन मनोग्रन्थीयुक्त छ भने अर्कोतिर एक किसिमले भन्ने हो भने मानवेत्तर प्राणीको व्यथालाई पनि अथवा पीडालाई पनि अनुभूत गर्न सक्ने व्यक्तिका रूपमा चाहिने हो कि भन्ने यहाँनिर देखाइएको छ। किनभने अब त्यो भाले काटेको देखेर आफूसँग भएको भाले डरले काँपिरहेको अनुभूति गर्नु भनेको चाहिँ के हो भन्दाखेरि उसमा पशु प्रेम छ भन्ने कुरो चाहिँ देखिन्छ। यद्यपि उसमा आफूप्रति चाहिँ आत्मविश्वास छैन र आफ्नो जुन एउटा आफूमा नभएको आत्मविश्वास उसले चाहिँ कसरी त्यसलाई पुरा त्यसको क्षतिपूर्ति गर्न चाहन्छ भन्दाखेरि ऊ निरीह पशुपक्षीको बलि दिएर त्यसको क्षतिपूर्ति गर्न चाहन्छ र ऊ यो पनि बुझ्दैन कि हाम्रो प्रशासन यन्त्र चाहिँ भ्रष्ट छ, निकम्मा छ र योग्य व्यक्ति पहिचान गर्न सक्ने क्षमतायुक्त छैन भन्ने कुरो उसले पनि बुझेको छैन। र यसरी यहाँ चाहिँ एकातिर व्यक्ति मनको हीन मनोग्रन्थीलाई देखाइएको छ भने त्यसैको आडमा हाम्रो प्रशासन यन्त्रको चाहिँ जुन एउटा निकम्मापन छ त्यसलाई चाहिँ देखाउने काम यो लघुकथाले गरेको छ भनेर मैले चाहिँ बुझेको छु। यति निवेदन गरेर अब आज ठ्याक्कै हाम्रो समय पनि सकिएको छ। अब सञ्चालकज्यूले चाहिँ नि केही कुरो गर्नुहुन्छ र हामी आज यस अवसरमा सुरुदेखि सहभागी हुनुभएका र पछि सहभागी हुन सक्षम हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा म फेरि पनि नमस्कार भन्छु र अब हामी सम्भवतः कार्यक्रमलाई टुङ्ग्याउनेतिर पुर्याउनेतिर हामी लाग्छौँ। नन्दलालज्यू।
धन्यवाद सर, धन्यवाद। यहाँ पूजाले सबैलाई पछारेको छ भनेर रचनाजीले भन्नुभएको छ। यो पूजा लघुकथा भर्खरै सरले विमर्श गर्नुभयो। यो 150वटा लघुकथाहरूमध्ये सर्वोत्कृष्ट पुरस्कार यसले पाएको थियो र चौथो लघुकथाले रचनाजीको चौथो लघुकथा जुन मेरो वंशले चौथो स्थान प्राप्त गरेको थियो। अनि इन्दिरा चापागाईले उत्कृष्ट समीक्षा भन्दै हुनुहुन्छ र शुभरात्रि भन्दै हाम्रो नवराज सरले हामीलाई बिदा दिइसक्नु भएको छ। अनि श्याम श्रेष्ठ भन्दै हुनुहुन्छ, कथाले नातावाद, कृपावाद र चापलुसीवादको उजागर गरेको छ। राम्रो कथा, सिद्धान्त कथामा सिद्धान्त त कथामा आयाम मिलाउनु जरुरी छ भन्दै उहाँले आफ्नो भावना व्यक्त गर्नुभएको छ। यसका साथै अहिलेसम्म हाम्रो कार्यक्रम निहालेर यहाँहरूले उत्साह थपिदिनु भयो, यसका लागि हामी आभार व्यक्त गर्दछौँ। लघुकथा प्रतिष्ठान नेपाल आभार व्यक्त गर्दछ। लक्ष्मी कृष्ण श्रेष्ठ राजवंशी, अधिवक्ता मोहनराज गिरी, रेशम प्रसाद पौडेल, सत्य अधिकारी, मनोज यादव लगायतका हाम्रा आदरणीय दर्शक, श्रोता, लेखक मित्रहरूप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
हस्, नमस्कार, शुभरात्रि सबैमा।